एउटा समाजको करप्सन र घुसखोरीका विरुद्ध भएको आन्दोलनमा नेपाली जनताहरूको चरित्र यसरी साबित भयो कि नेपालको जनता मात्र होइनन्, नेपालका सम्पूर्ण नेतालाई मात्र गाली गर्ने जमानामा नेपालका युवा, नेपालका जनता, नेपालका व्यवसायी, नेपालका सम्पूर्ण व्यक्तिहरू त्यति करप्ट देखिए। जसरी यो कठिन समयमा आन्दोलन भइरहेको बेला उनीहरूले कसैले भागपट्टिबाट सामान चोरे,
लुट्न सके लोट खान्छ।
टिभी लगायत इलेक्ट्रोनिक सामानहरू चोरेर ल्याए, कसैले गोदामबाट नेपाल खाद्य संस्थानका गोदामहरू रित्याए, कसैले जलिरहेको सिंहदरबारभित्रबाट सोफा सेटहरू चोरे, कसैले जलिरहेको हस्पिटल र कार्यालयबाट प्रतीक्षालयमा राखिएका बेन्चहरू चोरे। यतिले मात्र पुगेन, फेरि जब आन्दोलन शान्त भइसकेपछि राति कसैले ब्याङ्क लुटे, कसैले पसल लुटे। हामी जनता जसरी नेतालाई धिक्कारिरहेका छौँ, जसरी युवा पिँढीले परिवर्तन खोजिरहेको छ, तर युवा पिँढी, नेपाली जनता र नेपाली समाज पनि आफैमा परिवर्तन हुन एकदमै जरुरत छ। यस्तो कठिन घडीमा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि जब हामी देशलाई बदल्न र आमूल परिवर्तन सोचिरहेका छौँ, त्यसैमा आफू उदाहरण बनिरहेका छौँ। नेपालको करप्ट सोसाइटी, नेपालको जनताको नैतिकता र नेपालमा हुर्किने जुन मनस्थिति छ, नेपालमा जुन प्रवृत्ति छ, त्यो हामीले आफैले देखाइरहेका छौँ। यसले अब आउने परिवर्तनका अरू दिनहरूमा पनि ठुलो असर पार्नेछ। केवल नेतालाई गाली गरेर मात्र होइन, स्वयं व्यक्ति, जनता र युवामा पनि आफैमा परिवर्तन हुन जरुरी छ। जबकि देशमा परिवर्तनको लागि आन्दोलन भइरहेको छ, त्यत्रो युवाहरूले ज्यान गुमाइरहेका छन् भने आफैले त्यो अनुसार चोरी, डकैती जस्ता तुच्छ कामहरू गर्नु र समाजलाई पछि धकेल्ने काम गर्नु भनेको आफैले आफू नेपाली हुनु, यो देशको नागरिक हुनु र जसले भ्रष्टाचार गर्यो भनेर गाली गरिरहेका छौँ हामी सोसियल मिडियामा, म्यासेजमा, कमेन्टमा, आफैलाई एकचोटि फर्केर हेर्नुपर्ने जरुरत देखिएको छ। किनभने यो देश नेताले मात्र बनाइदिने होइन, यो देश तपाईँ हामी युवा, जनता, समाज र प्रशासन सबै मिलेर बनाउनु पर्ने हो। त्यसैले नेतालाई मात्र गाली गरेर एउटा नेतालाई मात्र दोष देखाउनुभन्दा आफै पनि सुध्रिनु पर्ने बेला भएको छ। हामी नेपाली जबसम्म आफू सुध्रिँदैनौँ, चुनावको बेला मासु भातमा बिक्न छोड्दैनौँ, तबसम्म देश बन्ने आकाङ्क्षा, देशलाई बनाउने जुन हुटुटी चलिरहेको छ युवामा, त्यसले पनि सफलता पाउन सक्दैन। त्यसैले सबैभन्दा आफै सुध्रौँ, आफ्नो विचार, आफ्नो नैतिकता र आफूले राष्ट्रलाई दिनुपर्ने जुन कर्तव्य छ, दिनुपर्ने जुन आफ्नो दायित्व छ, त्यसलाई नबिर्सौँ। समाजलाई शान्त वातावरणतर्फ र एउटा सच्चा नागरिक हुनुको नाताले समाजमा यस्ता घटना घट्न नदिउँ र आफू पनि यसमा संलग्न हुन नदिउँ। होइन भने देशले आजको जुन परिवर्तनको आन्दोलन भएको छ, यस्ता परिवर्तनका आन्दोलनहरू खोजिराख्नु पर्नेछ। किनभने नेताको करप्सन भनेको एउटा करप्सन गर्ने उनीहरूको मनसाय मात्र होइन, यो अब प्रवृत्ति भइसकेको छ नेपालमा। त्यो बिस्तारै अब युवा पुस्तातिर पनि सर्दै गइरहेको छ। त्यसैले जबसम्म हामीले आफ्नो मनस्थिति आफू परिवर्तन हुन सक्दैनौँ, तबसम्म देश, जनता र समाजका लागि उल्लेखनीय भूमिका खेल्न सक्दैनौँ। त्यसैले आजैबाट आफू सुध्रिउँ र समाजलाई एउटा नयाँ दिशा र सही मार्गदर्शन गरौँ। धन्यवाद।